आगामी चुनावमा झापा 5मा बालेन र केपी ओली आम्ने सामने भिडन्त गर्ने भएका छन्, संकेत गरिसकेका छन् बालेन शाहले। कस्तो बन्छ केशवराजजी?
यो सङ्केत मात्र होइन, उहाँले भिड्नुपर्छ, भिड्नुपर्छ।
भिड्नुपर्छ।
किनकि अहिलेको राजनीतिक यी बुढापाकाहरूलाई तह लगाउने भनेको विपक्षी दलले नै हो। तिनका त भगवान मानेका छन् तिनलाई। अब यो पार्टी एमाले कस्तो बन्छ भनेर सोच्ने कुरा हो कि जति यो देशमा त एमाले भन्दा भ्रष्ट त अरू थिएन नि त, तर तिनलाई भक्तमान भगवान मानेका छन्। यति फटा मान्छेलाई भगवान मान्ने पार्टीका नेताहरूलाई म के सुझाव दिन्छु भने तपाईँको, यदि तपाईँहरूले उहाँलाई भगवान मान्नुहुन्छ भने तपाईँहरूको मात्रै बनाउनुहोस्, एमालेको मात्रै बनाउनुहोस्, सिङ्गो राष्ट्रको चाहिँ नबनाउनुहोस्। होइन भने सुन्नुहोस् न, दुई तिहाईको सरकारलाई आम जनताले लखटेर मर्न पर्ने बाध्य बनाएर भागेको स्थितिमा पनि अझै भगवान मान्ने, अझै पनि तपाईँको सुन्नुहोस् न, स्वास्थ्यले पनि उहाँ कमजोर, शिक्षाले पनि कमजोर, उमेरले पनि गइसकेको मान्छे, अनि अझै राष्ट्र ड्राइभ गर्छु भने अलिकति उहाँलाई पनि अप्ठ्यारो लाग्यो भने एक दोस्रो कुरा उहाँको नेताहरू छ नि, महेश बस्नेत जस्तो युवालाई हिम्मत छ भने गगन थापाले जस्तो गर्नु पर्यो नि, विशेष महाधिवेशन गरेर देखाइदिनु गगन थापाले, त्यस्तो लिडर बन्नु पर्यो क्या।
उमेरले पनि बुढो,
हामी पनि त्यही भन्छौँ, कसैले गद्दार, कसैको पार्टी कोही मान्छेको व्यक्तिगत प्यावा होइन। एमाले त केपीको त विद्रोह, जायज विद्रोह गर्ने, अजायज विद्रोह होइन।
विद्रोह गर्न सक्नुपर्छ होइन? बालाई बा भनिरहने प्रथाले त देशलाई डुबाउने हो कि होइन?
तिनका बाले त यही बाले बिगारेका छन् यार, जे गरे नि बाले गरे सही छ, बुझ्नु नि। तसर्थ राष्ट्र असाध्यै जर्जर अवस्था पुगेको छ अहिले, र यही ढङ्गले राजनीतिक सेटलमेन्ट राम्रोसँग गर्न सकेन भने राष्ट्र रहने कि नरहने भन्ने पनि अवस्था हुन्छ।
यही बेलामा चाहिँ बालेनले पुराना राजनीतिज्ञहरूको विरासत, राजनीतिक विरासत ढाल्ने तयारी गरिरहेका हुन्। त्यसो भए
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता भनौँ अहिले त अब हाम्रो चाहिँ बालेन शाह वरिष्ठ नेता, उहाँले त्यो हिम्मत गर्ने भनेको चान्चुने कुरो छैन, तर उहाँले जित्नुहुन्छ पनि, उहाँले 100% जित्नुहुन्छ।
जित्नुहुन्छ, केपी ओलीलाई जित्नुहुन्छ उहाँले।
केपी ओलीलाई मैले भने नि, यदि गगन थापा सभापति भएर आएछ भने नि त्यहाँ म जतिको मान्छे उठ्यो नि गगन थापाले पनि हार्छ। किन
तपाईँले पनि जित्न सक्नुहुन्छ गगन थापालाई।
यिनका जतिको यिनले गरेका क्रियाकलाप कामहरू हामीलाई सबै थाहा छ। हेर्नुहोस्, आम जनतालाई पर्दाफास गराउन हामी सक्छौँ कि त्यो काठमाडौँ 4मा हामी एवेरनेस जानकारी गराउन सक्छौँ कि त्यहाँनिर चाहिँ कमसेकम गगन थापाको कमजोरी यो यो गरेका छन् भनेर हो। उसले अहिले सभापति बनेर आउला ऊ अब भोलिबाट, तर यो बन्दै गर्दाखेरि के भन्छ भने म गगन थापालाई, गगनजी तपाईँ सभापति बन्दै आउँदाखेरि तपाईँको 5 वर्ष कार्ययोजना लिएर पार्टी बनाउनुहोस्।
देशको ठुलो पार्टी भनेर आफूले आफूलाई हुङ्कार पिट्छ त एमाले, एमालेको चाहिँ अध्यक्षलाई हराउन सक्लान् बालेनले भनेको एउटा मेयरले हेर्नुहोस् त।
देशका ठुला पार्टीहरू सुन्नु न, अब देशका सुन्नु न, देशका सबैभन्दा ठुला पार्टी हो भने काङ्ग्रेसले एमाले किन मिल्न पर्छ भनेर बोलेका, यिनका के चाहिँ इथिक्स मिल्छ, के चाहिँ राजनीतिक सिद्धान्तहरू मिल्छ, के चाहिँ झन्डा मिल्छ, के चाहिँ लवज मिल्छ, मिल्छ के पनि मिल्दैन। तैपनि यिनले के भनेको छ नि, अब बालेन कुलमानलाई आज रविलाई हराउनलाई चाहिँ हामी मिल्न पर्छ, यस्तो पनि हुन्छ। मैले यो विषय नै आम जनतालाई चाहिँ बुझिसकेको छु के भने गाउँमा अब उहाँहरू मिले पनि जनताले उहाँलाई भोट दिनेवाला छैन।
अनि बालेनको समूहले यस्तो तयारी गर्दैछ अरे कि ठुला ठुला भनिएका नेताहरू र प्रमुख राजनीतिक दलका शीर्षस्थ नेताहरू जहाँ जहाँबाट उठ्छन् त्यहीँ त्यहीँबाट आफ्ना उम्मेदवार उठाएर उनीहरूको जमानत खोजिदिने, उनीहरूको विरासत ढाल्ने तयारी हुँदैछ अरे।
एकदम यो यो
हो त यो?
यो राजनीतिक गर्ने भनेको चाहिँ वास्तवमा, किनभने ठुला मान्छेलाई हिजो संरक्षण गर्ने चलन थियो नि, प्रचण्ड र केपी जुत्न हुँदैन, अलग ठाउँमा गर्नुपर्छ, अझ सकभर त्यहाँ उठाइदिन हुन्न, किन नउठाउने? आम जनताले उसलाई रुचाएन भने भाग्न परेन, बुझ्नुभयो नि कि? त्यस अर्थमा पनि के भने मैले पनि भनेको छु नि, विज्ञ मान्छेहरू जहाँ भने पार्टीले दियो भने म त्यहाँ पनि लड्ने, म मेरो पनि तयारी हो, म जहाँ पनि पार्टीले दियो भने जहाँ पनि तयार छु म, जुनसुकै क्षेत्रमा जुनसुकै कुनामा लगेर सुन्नुहोस् न, हार जित होला, सो what के फरक पर्छ।
तपाईँ जहाँ पनि तयार, जोसँग पनि भेट्न तयार, तपाईँ शेरबहादुरसँग पनि भेट्न तयार,
शेरबहादुरले जित्यो भने म त्यो राष्ट्रले जित्दैन के, त्यहाँको जनताले हार्छ। मैले जितेँ भने राष्ट्रले जित्छ, जनताले जित्छ। म त्यति चाहिँ मसँग म पैसा खुवाएर उहाँहरूले जस्तो पैसा बाँडेर चुनावको अघिल्लो दिन 15,000 एउटा भोटलाई हालेर म किन्दिनँ, स्वच्छ मत लिन्छु म, किनभने मलाई देश बनाउनु छ, देशले हार्नु हो, किनभने उहाँहरू फेरि भ्रष्टाचार गर्नुहुन्छ, फेरि अर्को चाहिँ लुट्नुहुन्छ, फेरि अर्को चाहिँ बाखलामा राज्यलाई।
स्वच्छ मत। तपाईँले जित्नु देशले जित्नु, उहाँहरूले जित्नु देशले हार्नु हो। त्यसो भए भनेपछि जनताहरूले चाहिँ पुरानालाई जिताउने काम गर्नु भएन भन्ने हो।
एक नम्बरमा त उहाँहरूले जित्दै जित्नुहुन्न, यसपालि जित्यो भने एक हात मान्छेले जित्छ, मैले त्यसरी झुट बोल्न मिल्दैन। तै पनि शेरबहादुर जस्तो ठाउँमा पनि मलाई उठाइदियो भने म आनन्दले गएर त्यहाँ चुनाव लड्न तयार छु, मलाई पार्टीले त्यो हिम्मत गरोस्, म चाहिँ त्यो भन्छु, पत्याओस्।
पार्टीले तपाईँलाई पत्याओस्, मतलब टिकट दियोस्।
म जुनसुकै ठाउँमा गएर लड्न, जुनसुकै ठाउँमा जानुहोस्, जस्तो सुकै मैसो म चाहिँ कमजोरीसँग चाहिँ नलगाइदियोस् बरु मलाई। हिजोका गृहमन्त्री, रक्षा मन्त्री, तपाईँको चाहिँ भनौँ न प्रधानमन्त्री, अर्थमन्त्रीबाट काङ्ग्रेसले मलाई जहाँ लडाइदियोस् म जान तयार छु, जुनसुकै ठाउँमा जानु, जुनसुकै किल्लामा जानुहोस्, किनभने यो देश हामी जस्तै मान्छेले अब बनाउनु पर्छ भन्ने लाग्यो।
झापा क्षेत्र नम्बर 5 मा 52,000 मत ल्याएर योभन्दा अगाडिको निर्वाचनमा विजय भएका थिए नि केपी ओली।
थिए नि।
हेर्नुहोस् त,
आज झापाको हालत देख्नु भएको छ तपाईँले? झापा गएको होइन, उसले अस्ति नै भाग्न परेन, कसले लहट्या त्यहाँ? धादिङको मान्छे गए, काठमाडौँ मान्छे गयो लहट्नलाई केपीलाई, महेश बस्नेतलाई, त्यहीँको मान्छेले लहट्या।
त्यहीका मान्छेले, स्थानीयले।
अनि अब मान्छन् तिनलाई।
ए भनेपछि त्यहाँका जनताले उनलाई कति घृणित व्यवहार गर्छन् भन्ने कुरा देखिएको हो,
अब त्यहाँको मात्र होइन, देशभरिको जनताले घृणित बनेको छ, देशभरिको जनताले थुकेको छ, लखेट्न थालेको छ।
लखेट्न थालेको छ।
मैले भन्नुहोस् तपाईँलाई, मलाई एउटा उत्तर दिनुहोस् न, केपी ओली कतिचोटि प्रधानमन्त्री भयो भने चाहिँ यो देश बन्ने हो भन्नुहोस् न?
सोध्नु
कतिचोटि भएपछि प्रधानमन्त्री भएपछि देशले समुन्नत राष्ट्र, सुशासनयुक्त समाज, भ्रष्टाचार मुक्त समाज बन्छ?
त्यो त एमालेलाई थाहा होला।
तसर्थ यस्ता फटाहरूलाई थाहा हुन्छ यार। हामी त के भन्छ, हामीले हो देशमा गणतन्त्र ल्याउनको लागि केही कम्युनिस्टहरूले योगदान दियो होला, पछिल्लो समय काङ्ग्रेसले पनि योगदान दिएर गणतन्त्र आएको छ। गणतान्त्रिक देशमा कमसेकम सुशासन र समृद्धि त ल्याउनु पर्छै पर्दैन भन्नुहोस् त। आज 30 वर्ष कति लगभग 47 सालदेखि यता हिसाब गर्नुहुन्छ भने कति 37 वर्ष भयो, 35 वर्ष भयो।
35 वर्ष
यो 35 वर्ष देश चलाउनु को? काङ्ग्रेस, एमाले, माओवादी होइन? किन आज यति खर्बौँ खर्बौँ ऋण बनाइदिएको छ देशलाई भन्नुहोस् न? यत्रो जङ्गल जडीबुटी भएको देश, यस्तो प्राकृतिक सुन्दरता भएको देश, यसलाई यो अवस्था पुर्याउनुको काङ्ग्रेस, एमाले, माओवादी। तसर्थ राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको, रवि लामिछाने जन्मिएको। हेर्नुहोस्,
बालेन शाहको करिब करिब बेलुकातिर आएको स्ट्याटसले हामी आउँदैछौँ, तपाईँहरू सबैलाई, हामी सबैलाई स्वागत छ, शुभकामना छ भन्नुभएको त्यो लेख्नुभएको स्ट्याटसले केपी ओलीको निद्रा लागेन कि क्या हो, के भयो?
मजाले स्वागत। केपी ओली सायदै अब मैले त्याग गरेँ भन्न सक्छ उनले, मैले त्याग गरेर युवालाई छोड्यो भने अर्को हार्ने भएपछि त्यो गर्छ। हेर्नुहोस्, बडो चतुर्याई मान्छे हो, म पार्टी मात्रै चलाउँछु अब। हेर्नुहोस् न, त्यो पनि आउन सक्छ केपीको, त्यो आउन सक्छ।
आउन सक्छ? ए उम्मेदवारी फिर्ता आउन सक्छ?
अब हार्ने अवस्था सुन्नुहोस् न, तपाईँलाई हेर्नुहोस् न, बालेन भनेको मैले हिजो अस्ति पनि भनेको छु, डाइनामिक लिडर हुन्, बुझ्नु भने कि उहाँले जसरी पनि हराउनुहुन्छ।
केपी ओलीले उम्मेदवारी दिएका छन्, फिर्ता आउन सक्छ त्यसो भए?
यो आइटीको जमाना हो, यो मजाले हराउनुहुन्छ।
ए बालेनले हराउनुहुन्छ है,
त्यहाँ उसले हराउनु, त्यहाँको जनताले यसै हराइसकेको छ। हेर्नुहोस् त्यहाँ अहिले तपाईँलाई थाहा छ, बालेन एउटा तराईको छोरो, एउटा एकछिन पहिलोचोटि प्रधानमन्त्री बन्दैछ मधेसले, इतिहास रच्दैछ बालेनले, चान्चुने कुरा हो।
पहिलोचोटि इतिहास रच्दैछ।
हाम्रो पार्टीले त घोषणा गरिसकेको छ,
यत्रो ठुलो पार्टीले बालेनलाई बोकेर प्रधानमन्त्रीको रूपमा अगाडि बढेको छ।
सार्न परेन। देश परिवर्तन कसरी हुन्छ त? पुरानै विरासत बोकेका मान्छेलाई दिने हो। अब हामीले त्यहाँबाट ल्याएर फेरि अब चाहिँ हाम्रो पार्टीमा विगतका केही नेताहरू आयो भने ल तपाईँलाई प्रधानमन्त्री दिन्छु भनेर ल्याउने हो र? हामी त्यो गर्दैनौँ। हेर्नुहोस्, हामीले नयाँ सम्भावना भएका व्यक्तिहरू, सम्भागका नायकहरूलाई, युवाहरूलाई अगाडि सार्नुपर्छ।
युवाहरूलाई, जेनजीहरूलाई
त त्यो युवा कस्तो हुनु पर्यो? भ्रष्टाचार रहित हुन पर्यो, निष्पक्ष हुन पर्यो, जनपक्षीय काम गर्ने हुन पर्यो, होइन? भूगोल र जमिन र जङ्गललाई बुझ्ने मान्छे हुन पर्यो, पर्यटक र कृषि, पर्यटक कृषि र तपाईँको चाहिँ धर्म संस्कृति बुझ्ने मान्छे हुन पर्यो।
आइडी बुझ्या हुनु पर्यो।
सबैको अहिलेको युगलाई आत्मसात गर्दै, अहिले त IT मात्रै होइन, एआईको जमाना आएको छ, एआईलाई बुझ्ने मान्छे हुनु पर्यो। विश्व कहाँ पुगेको छ हेर्नुहोस् अहिले एआईले गरेर।
अनि बालेन शाहले आफ्ना युवाहरू, तपाईँलाई थाहा छ झापा क्षेत्र नम्बर 5 मा दमक पर्छ, दमकमा त पढ लेखे मान्छे छन्, सहरी क्षेत्र त्यो युवाहरूले मत बदले विवेक पुर्याए भनेदेखि बालेन शाहले बाजी मार्ने सम्भावना देखिन्छ भन्छन् त मान्छेहरू, के हो?
यस्तो छ अहिले देशको माहौल कहाँ छ त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी छ। त्यसमा पनि कसको माहौल छ त भन्दा रवि र बालेनको छ। बुझ्नुभयो नि कि उहाँहरू भनेको एउटा ब्रान्डै भइसकेको छ। बालेन एउटा ब्रान्ड हो कि व्यक्ति होइन। अहिले हेर्नुहोस्, उसले बालेनको सुन्नु न, बालेनको तपाईँको सुन्नु न, बालेनको चाहिँ मुख देखाएको छैन होला, तर बालेन भन्छ।
अब केपी ओलीसँग लड्ने भनेपछि झन्
विश्वको न्युजले तपाईँको प्रकाशित गरिदिन्छ बालेन र रविको विषयमा। चान्चुने कुरा हो, विश्व ब्रान्ड भइसकेका व्यक्तिहरू। अनि केपी ओली एउटा सामान्य मान्छे हो। अब केपी ओली एउटा भ्रष्टाचार मान्छे हो। अब मान्छे के भोलि हाम्रो सरकार आयो नि केपी ओलीको बास खोरमै हो सिधै।
सिधै खोरमा।
किन भन्नुहोस् न, उहाँले कति भ्रष्टाचार गर्यो। गिरिबन्धु टी स्टेट कसको पालामा गरेको भन्नुहोस् त? व्हाइट बडी कसको पालामा गरेको? ललिता निवास कसको काण्डमा भएको? कसको कसले गरेको? 70 करोड कसको काण्डमा आएको? मैले खाएँ त राज्यको खान्छु, कस व्यक्तिको खान्छु भन्ने त्यही एमालेहरू होइन। यिनीहरू खोरमा नगएको जान्छ भन्नुहोस् त। त्यसर्थ भ्रष्टाचारीको पार्टी बलात्कारीको पार्टी हो। हामीले खबरदार भन्छौँ, कसैले पनि अन्याय हुन दिनुहुन्न यो देशमा।
बालेनले झापा क्षेत्र नम्बर 5 मा केपी ओलीलाई परास्त गर्ने आधार के के छ भन्नुहोस् त?
यस्तो छ एउटा यस्तो छ, सुन्नु न, सबैभन्दा पहिला त बालेन राष्ट्रिय स्वतन्त्र पार्टीमा नआउँदै गर्दाखेरि जेनजी आन्दोलनपछि उनले एउटा कार्यक्रम तय गरेको थिए, झापामा जान सकेन आफ्नै गृह जिल्ला।
त्यहाँको जनजीवन अथवा त्यहाँको चाहिँ जनताहरूको मानसिकता अथवा शैक्षिक स्तर कस्तो छ?
मैले भने हो र प्रमाणित गरेँ हो नि त, त्यहाँनिर भगाइदिएको होइन, त्यत्रो सुरक्षा राख्दैन भगाइदिएको होइन त्यहाँ।
केपी ओली जान सकेनन् आफ्नो गृह जिल्लामा।
ए आफ्नै ठाउँबाट लखेटिएका हुन् केपी ओली,
लाठी हानान भएको होइन, आफ्नो तसर्थ सुन्नु न, अब झन् बालेन आइसकेपछि त
ओपन भइसकेपछि त
बालेन ओपन भइसक्यो त देशभरिको मान्छेले बालेन रवि बालेन रवि बालेन, अब के हुन्छ भन्नुहोस् न देशमा। तसर्थ के भने अब साँच्चीकै बुद्धिमती पुरा उहाँले लाग्नुहुन्छ नि पार्टी सभापति खानुहोस्, अब बालेनलाई आत्मसमर्पण गरिदिनुहोस्, नत्र उहाँको हार सुन्नु न, उहाँले त्यो गर्नुपर्छ, गर्नुहुन्छ होला जस्तो लाग्छ, किनभने अब हार सुनिश्चित छ।
ए चुनावमा नउठ्ने मात्रै पार्टी सम्हाल्ने,
सुन्नुहोस् न, भेल हो के, त्यो भेल काठमाडौँबाट बगेको भेल तराईतिर गइसकेको छ, अहिले झापामा तराईभरि गइसकेको छ।
झापामा गइसक्यो, हराभरा हुन्छ अब
अब तराईको चुनाव कुरो गर्छु, मधेसको चुनाव यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीमय हुँदैछ, मधेसको पनि हुँदैछ, झापा पनि त सबै त्यहीँको भइहाल्छ त्यो, तराई सबै
मधेसको। अनि झापाको चाहिँ तराई भेग सबै सर्लक्कै रासपाले खाने।
आनन्द ल्याउनुहोस्। अब हाम्रो आकलनमा अलिकति कुलमानजीले केही कमजोरी गर्नु भएको छ भन्ने लाग्छ यो भेगमा।
ए कुलमानजी त टुट्नु भयो नि फेरि।
सुन्नुहोस् न, कुलमानजी टुट्नु भएर यो हाम्रो कमजोरी होइन क्या, उहाँको अलिकति कमजोरी र बालापन जस्तो लाग्छ क्या, मिल्ने र जुट्ने, त्यही भित्र बसेर कसिन पऱ्यो नि परेन, घरि आछ घरि गएछ, यो त उही काङ्ग्रेस एमाले जस्तै भयो नि, हामीले पाएनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले त चाहिँ उपाध्यक्ष त्यो गर्ने सबभन्दा माथिल्लो तहको मर्यादाको उपाध्यक्ष, त्यहाँभन्दा त्याग गर्ने पनि के हो भन्नुहोस् न। तसर्थ उहाँहरूको आफ्नो किचलेले गर्दा यो भएको छ। तैपनि म कुलमानजीलाई के आग्रह गर्छु भने तपाईँ विचलित नहुनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरूको देशको कोही पनि छैन, तपाईँ पनि सामायित हुनुपर्छ। तपाईँको उज्यालो पार्टी नाम उज्यालो छ, काम उज्यालो होला नहोला भोलि हेर्न बाँकी छ, तर उज्यालो बनाउँछ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस्, अनि मात्रै यो देशको खैर छ, अनि मात्रै जनताले भनेको जति अपेक्षा आकाङ्क्षा बढ्न पुग्छ। हामी कोही व्यक्ति उप राजनीति गर्ने होइन, व्यक्ति उप राजनीति गर्ने हो भने तपाईँले भनेको सबै मान्छे अटाउनुहोस्, राष्ट्रिय उप राजनीति गर्ने भने राष्ट्रिय राजनीतिमा तपाईँ आउनुपर्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको राष्ट्रिय राजनीतिको एउटा भाग हो, सम्भाग हो, यो चाहिँ विकास र समृद्धिको एउटा ठुलो चाहिँ सम्भावना बोकेको पार्टी यतिखेरलाई। यसलाई हामीले पनि अब ठुलो बन्यौँ भनेर भ्रष्टाचार गर्ने, आफ्नो मान्छेलाई मात्रै नियुक्ति दिने, आफ्नो मान्छेलाई मात्रै जागिर खुवाउने, आफ्नो मान्छेलाई मात्रै गर्ने, आफ्नो मान्छेलाई ठेक्कापट्टा दियौँ भने त्यो पनि हामी काङ्ग्रेस एमाले जस्तै भयौँ। विकास र समृद्धिको लागि सबै जाति क्षेत्र धर्म लिङ्ग र सबै नेताको घर मान्छेहरूलाई राखेर छलफल गरेर अगाडि बढेर लानुपर्छ।
होइन, कुलमानजीले चाहिँ साधारण सदस्य मात्रै मागेका थिए, पदको बार्गेनिङ होइन, हामीलाई 12 दिन कटाउन निकै सकसपूर्ण यात्रा भयो हाम्रो भनेर दुखेसो बोक्नु भएको छ राष्ट्रसभा सभाको यात्राको।
अनि 12 दिन अगाडि चाहिँ के भनेर साइन गर्नु भएको थियो, अनि 12 दिन पछाडि चाहिँ किन भनेर छोड्नुभयो त ल भन्नुहोस् त यो मलाई।
साधारण सदस्य मात्रै खोजेको थिए भन्नुभयो त उहाँले फेरि।
उपसभापति दिँदा त उहाँले छोड्नुभयो भने साधारण सदस्यले माने यस्तो यस्तो यो के भने राजनीतिमा डाइजेस्ट हुने कुराहरू गर्नुपर्छ।
ए
राष्ट्रिय स्वतन्त्र पार्टीले त्यत्तिको मान्छेलाई साधारण सदस्य मात्रै दिने, किनभने पार्टी मिलाइ भएको हो होइन। तर एउटा कुरा के छ भने उहाँहरूको केही केन्द्रीय सदस्यका साथीहरूले अलिकति त्यसमा दुई तिनवटा चिज कमजोरी छ है ऊ हाम्रो कुलमानजी।
उपसभापति दिइसकेको थियो होइन कुलमानजीको के के ठ्याक्कै भन्नुहोस् त।
एउटा कुरा त के छ भन्नु भने उहाँ एउटा चाहिँ गैरदलीय सरकारमा बसेर पार्टी खोल्न लाउनुहुन्न थियो, संरक्षक बन्नुभयो। मैले फेरि उहाँले त्यही ठुलो उ गरे होइन कि संरक्षक नबनिकन उहाँले आएर कमसेकम पार्टीमा मौन समर्थन बसेर गरिदिए भए नि हुन्थ्यो होइन। फेरि राजीनामा दिनुभयो, आफू सभापति बन्नुभयो, आएर हिजो आफूले गर्न लागेको चिजहरू आफूले तोड्नुभयो।
ए
राष्ट्रिय स्वतन्त्र पार्टी उहाँलाई फेरि पनि स्वागत गर्छ,
फेरि स्वागत गर्छ।
गर्न परेन यो।
12 दिन नटिक्न सक्ने तपाईँहरूको यो एकता चाहिँ फेरि के का लागि एकता?
यस्तो हामीले नटिकेको होइन, उहाँको केही साथीहरूको केन्द्रीय समितिमा राख्ने उसमा चाहिँ नपुगेर हो होइन। यसलाई हामीले धेरै अनर्गल गर्न मिल्दैन, तैपनि हामी मिलाउने प्रयत्नमा छ, हुनुपर्छ। हाम्रो पार्टी सभापतिलाई म त्यो आग्रह गर्छु, पार्टी पङ्क्तिलाई म त्यो आग्रह गर्छु, मिल्नुपर्छ। एकचोटि दुई तिहाई ल्यायो भने यहाँ संविधान संशोधन गरेर देशलाई अग्रगामी दिशामा लान पर्नेछ।
दुई तिहाई त अब आउने सम्भावनामा केही असर धक्का पर्यो होला नि त कुलमान टुट्दाखेरि, के हुन्छ?
धेरै केही परेको छ कि हामी बहुमत त ल्याउँछौँ नै, केही चाहिँ असर परेको छ कुलमानजीबाट नि।
बहुमत आउँछ फेरि केही असर परिरहेको छ, मतलब बहुमत आयो भइगयो नि।
सुन्नु न, बहुमतले सरकार मात्रै चल्छ। सुन्नु न, 2/3 बहुमत ल्यायो भने संविधान संशोधन गर्न मिल्छ।
राष्ट्रसभा चाहिँ एक ही हो र
संविधान संशोधन गरेर यो राष्ट्रलाई अगाडि लानुपर्छ, हाम्रो भनाइ त्यहाँनिर हो। तसर्थ संशोधन गर्नुपर्छ।
संविधान संशोधन गर्ने योजना राजसभाको
स्थानीय निर्वाचन कसरी गर्ने भन्ने समयलाई लानुपर्छ। स्थानीय निर्वाचन स्थानीय तहहरू घटाउनुपर्छ। प्रदेशको बिचमा पुरानो के पुनर्संरचना गर्नुपर्छ। प्रदेशको संरचनाहरू भत्काउनुपर्छ। शासकीय स्वरूपहरू परिवर्तन गर्नुपर्छ। यावत कुराहरू छ नि त। कृषि र पर्यटक र आर्थिक, मुख्य कुरो त आर्थिक नीतिलाई एकदम परिमार्जन गर्नुपर्छ, सुधार गर्नुपर्छ।
सुधार गर्नुपर्छ,
अनि मात्रै अर्थनीति अलिकति फराकिलो ढङ्गले हेरेर यो देशमा अर्थै अर्थ बनाएर राख्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। तसर्थ
तर राष्ट्रिय सभामा तपाईँहरूको कुनै पनि प्रतिनिधि हुनुहुन्न।
अब अहिले त छैन, अब पछि होला होइन, केही छैन, त्यो सबै चिज हामी भङ्ग गरिहाल्छौँ।
हाम्रो दुई तिहाई सबै दुई तिहाई आएपछि
भङ्ग गर्नुहुन्छ भने राष्ट्रिय सभा गृह, राष्ट्रिय सभाबाट पनि त तपाईँको पारित हुनु पर्यो होइन र?
यस्तो छ, राष्ट्रिय सभामा हामीले दिएनौँ, त्यसमा चाहिँ हुन त पर्ने थियो, त्यसमा विविध कारणहरू छ, तपाईँलाई थाहा छ त्यो कुराहरू, मैले त्यसलाई भन्न परेन। जुन अहिले राष्ट्रिय राजनीतिमा माहौल चर्केको भनेको बालेन र केपी ओलीको विषयमा त्यहाँनिर जाँदाखेरि रसाकसी सुन्नु न, केही दिन धड्काधड्की होला, बुझ्नु नि कि केपीहरूको केही चुकुर मुकुर गर्लान्, अनि सबै मान्छे बालेनतिर आएपछि उसँग त्यो गर्ने ठाउँमा पनि भएन नि,
रसाकसी हुँदैछ, आम्ने सामने हुँदैछ भनेपछि उनले उम्मेदवारी फिर्ता लिन्छन्, त्यसपछि सामान्य पार्टीको अध्यक्ष भएर बस्छ।
लिन्छन् लिन छन्। अब यो अलिकति अप्ठ्यारो चाहिँ
तर केपी ओली पछि हट्ने मान्छे हो र भने हेर्नु त केपी ओलीको जिद्दीपन
अब यस्तो हुन्छ, नहट्यो भने जनताले हटाइदिन्छ, चुनावबाट हटाइदिन्छ।
चुनावबाट।
सुन्नु न, यो झापा सुन्नु न, सुन्नु तपाईँलाई भने, तपाईँलाई सुन्नु न, झापामा मान्छेहरू यति क्यापेबल छन् नि, यति बुद्धिजीवी छन् नि, यो देशको प्रधानमन्त्री हुँदाको अवस्थामा लहटेको मान्छेलाई, भागेको मान्छेलाई, ज्यान जोगाउन भागेको मान्छेलाई त्यहाँको जनताले जिताउला?
होइन, झापाका ती मान्छेहरू, क्षेत्र नम्बर 5 का मान्छेहरू धेरै शिक्षित अथवा निर्वाचन साक्षरता छ त उनीहरूसँग? ए भनेपछि निर्वाचन साक्षरता छ त्यसो भए त्यहाँको मान्छेसँग,
एकदम निर्वाचन साक्षरता छ, बौद्धिकता छ, असाध्यै चाहिँ तपाईँको सबै चिजमा अब्बल झापाको मान्छे हुने।
शैक्षिक योग्यता अथवा भनौँ न
हेर्नुहोस्,
मत बदल्न सक्ने मतलब शैक्षिकता अथवा साक्षरता छ त्यहाँको जनतासँग।
मत त धेरै धेरै नै बदलिसकेको छ, मत पहिल्यै बदलिसक्नु भएको छ। अब
र केपी ओलीलाई जिताएको होइन त्यहीको जनताले भने 52,000 मत दिएर।
सुन्नु न, मैले तपाईँलाई थाहा छ नि, केपी ओलीलाई जिताएको पनि हो, केपी ओलीलाई जिताएर पटक पटक प्रधानमन्त्री बनाए पनि हो, केपी ओलीलाई नै लहट्या पनि त जनता, नेपालकै जनताले हो नि।
होइन, 2079 को चुनावमा रासपा त आइसकेको थियो, उदाइसकेको थियो, 21 सिट पनि लियो र 79 को जुन चुनावमा चाहिँ रासपाको उम्मेदवारले झापाको त्यही क्षेत्रबाट 11,000 मत लिएको थियो।
उदाइसकेको थियो ल्यायो।
हामीले यो कुरा पनि त बिर्सिनु भएन नि, रासपालाई त त्यो बेला त पत्याएन नि त्यहाँको जनताले।
अब अहिले 11 पञ्चे हुन्छ त्यहाँनिर।
11 पञ्चे
देशको माहौल हेर्नुहोस् त, कहीँ देख्न सक्नुहुन्छ काङ्ग्रेस एमालेको माओवादीको माहौल? एकातिर सबै पार्टी मिलेर एउटा खिचडी पाक्दैछ, माओवादी त यसै हराइसक्यो, खिचडी पकाउन हिँडेको छ प्रचण्डजी होइन, माधव नेपालजी, अर्को बाबुराम खिचडी बजाउन थाल्नु भएको छ फेरि जनार्दन शर्माको चाहिँ आडमा टेकेर। सबै स्वार्थको झुन्डा हुन्। हामीले भनेका छौँ स्वार्थ हुनुपर्छ, तर कोहीको लागि स्वार्थ? राष्ट्रको लागि स्वार्थ, देश र जनताको लागि राष्ट्रिय स्वार्थ हुनु पर्यो, देश र जनताको लागि स्वार्थ हुनु पर्यो।
राष्ट्रिय स्वार्थ, राष्ट्रिय स्वार्थ।
हाम्रो स्वार्थ चाहिँ त्यहाँनिर हुनुपर्छ। म त भनिदिन्छु नि, यदि म निर्वाचनमा उठेँ र मैले जितेँ भने देशको सांसद भनेको केशव राज अधिकारी जस्तो हुनुपर्छ।
तपाईँको उम्मेदवारी कहाँबाट र तपाईँको उम्मेदवारी किन, ठ्याक्कै भन्नुहोस्, तपाईँको कुरा जोडौँ यहाँ।
मेरो उम्मेदवारी चाहिँ तपाईँको यही राष्ट्र र राष्ट्रियताको निम्ति जनजीविकाको लागि मैले अघि भनिहालेँ। एक दोस्रो कुरा मैले धादिङको क्षेत्र नम्बर 2 बाट दिएको छु होइन, त्यहाँबाट पार्टीले मलाई पत्यार दिनुभयो भने म जिताएर पनि छाड्छु।
ठाउँ कुन, क्षेत्र कुन, ठ्याक्कै भन्नुहोस्।
त्यसपछि गएर नेता कस्तो हुनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको केशव जस्तो हुनुपर्छ, होल नेपाल अधिराज्यभरिकोलाई म क्या च्यालेन्ज गर्दैछु।
इतिहास त बढोदिने उदाहरणीय व्यक्ति बन्नुहुन्छ।
यति मैले मान्छे सुन्नुहोस् न, मान्छे जन्मेर मर्छ, यो स्वाभाविक हो, प्रक्रिया हो, तर मर्दाखेरि अजम्बरी कसरी भएर मर्छ त? राष्ट्र र राष्ट्रियताको लागि गएर अचम्बरी हुन्छ। पछाडिका विभूतिहरू हेर्नुहोस्, यहाँ देख्नुहुन्छ नि, यो प्रसङ्गवश निस्केका कुराहरू हेर्नुहोस्, यी विभूति हुन्। यस्तै विभूतिहरू कृत्य राख्न सक्नुपर्छ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले र मैले।
तपाईँको भिडन्त कोसँग हुँदैछ त्यहाँ?
मेरो भिडन्त त अब खासै त्यति त मान्छेहरू त छैनन्, पुरा छन् काङ्ग्रेस एमालेका मान्छेहरू हुनुहुन्छ होइन।
ए हुनुहुन्न भने चाहिँ तपाईँको चाहिँ त्यसो
अब पहिला त
अनि शीर्ष नेताहरूको नाम ठ्याक्कै भन्नुहोस्, को हुनुहुन्छ त्यहाँ?
सुन्नुहोस् न, त्यहाँनिर अब रमेश धमलाजी आउँदै हुनुहुन्छ भनेर सुनेको छु। अर्को चाहिँ नेकपाबाट भन्ने कि माओवादी रामबहादुर एकजना भण्डारी हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ।
अलिक ठुलो नाम भन्नुहोस् न, अलिक ठुलो नाम,
त्योभन्दा ठुलो त छँदै छैन, त्योभन्दा ठुलो त केशव राज अधिकारी।
सिधै तपाईँले जित्न सक्ने। त्यसो भए
त्यहाँ अब मैले भने नि 29,000 मत ल्याएर जित्छु मैले।
29,000 मत ल्याएर कति छ त्यहाँको भोटरको सङ्ख्या?
यो हाम्रो भोटर सङ्ख्या त तपाईँको धेरै नै छन्, तैपनि मैले मेरो डाटाको कुरो गर्दैछु तपाईँलाई। मैले डाटामा कस्तो आउँछ भन्दाखेरि आम जनतामा सर्वेक्षण गरेर हेर्दाखेरि खुलेर नहिँड्ने तर भोट हामी हाल्ने, गाउँभरिबाटै हाल्ने, टोलभरिबाटै हाल्ने, अनि भनेपछि उनीहरूका मत पनि केही त आउँछन्, हामीले नजरअन्दाज गर्नुहुन्न।
त्यही भन्नुहुन्छ त उहाँहरूले।
तैपनि हाम्रो डाटाबेसमा हामीले अध्ययन गर्दाखेरि मैले लगभग तपाईँलाई याद होस्, तपाईँलाई मैले भन्नुपर्छ 4 दिन जति म गाउँमा घुमेँ, स्कुटी लिएर कसैले नचिन्ने गरी टोलमा बसेँ, चिया खाएँ, आमा आज यतातिर यो गाउँको नाम के भने यस्तो भने होइन, गोप्य ढङ्गले जाँदाखेरि त खै बा कोहीको त विदेशमा छोरा छ, मलाई त घन्टीमा हाल भन्छ, रवि लामिछानेले जोल दिनुपर्छ है घन्टीलाई भनेको छ। अब होइन, एउटा गाउँका बुढा मान्छेहरू पनि के
अनि पार्टीको भोट त आउला, तर केशव राजलाई आउँछ कि आउँदैन भन्ने कुरा तपाईँले कसरी पत्ता लगाउनु भयो त?
केशवराज, सुन्नु न, केशवराज अधिकारी त्यहाँको ब्रान्डै हो जस्तो भनिदिन्छ सबैले। केशवराज अधिकारी स्कुल जीवनदेखि राजनीति गरेको मान्छे हो। केशवराज अधिकारीले आजसम्म समाजसेवामै लागेर बसे काम गरेको छ। मैले भूकम्पमा हेर्नुहोस् कति मैले चाहिँ सहयोग गरेँ राष्ट्रको लागि। पिल्लरले छिचेका मान्छेहरूलाई फुटाउने सामान ल्याएर सशस्त्र रित्तो हातले गएको थियो, म हतियार बोकेर गएँ फुटाउनलाई त्यहाँ। भनौँ त्यतिखेर त्यत्रो खुट्टा काटेर फाल्न पर्ने मान्छेहरूलाई नआत्तिनुहोस् भन्ने, पानी दिने, खुवाउने, आतिथ्याति गर्ने, व्यवस्थापन गर्ने सबै काम गरियो। र अर्को कुरा भन्नुहुन्छ भने तपाईँले अब यो कोभिड महामारीमा भन्नुहुन्छ भने 39वटा सिलिन्डर हामीले वितरण गरौँ। इभन त्यो तत्कालीन अवस्थाको मन्त्री घर आधारी पुर्याएँ मैले, बुझ्नुभयो नि कि मन्त्रीको घरमा धरी तपाईँसँग छ अरे ल्याउनु त मलाई चिन्ने मान्छे है मन्त्री, फेरि केशवजी छ अरे तपाईँ कहाँ भन्दाखेरि छ मसँग, एउटा मलाई ल्याइदिनु पऱ्यो, अलिक समस्या पऱ्यो भन्नु, मैले त्यहाँ पनि लगिदिएँ हेर्नु चाहिँ होइन।
मन्त्रीको घर
भनेपछि मैले एउटा यो समाजसेवा भने चाहिँ मेरो लागि एडिक्ट भइसकेँ म, एडिक्ट।
एडिक्ट समाजसेवा नगरी बाँच्न नसक्ने।
मान्छेले त्यो तपाईँलाई कहीँ एक्सिडेन्ट भयो भने जो भयो भने म हेर्न पुगिहाल्छु, गाडी एक्सिडेन्ट होस्, बाटोमा बाइक एक्सिडेन्ट, त्यहाँ पुगेर के छ कसो छ, तपाईँलाई के भयो कसो भयो, पहिला मान्छे ठिक छ छैन हेरेर अनि उपचार गरिसकेपछि बल्ल कानुनी प्रोसेसमा जाने हो। मैले सबैलाई त्यो भन्छु। कतिपय ठाउँमा गाडी जलाउन दिइनँ मैले। भनेपछि एउटा त के यस्तो सुन्नु न, एजेन्डा भनेको सुन्नु न, एजेन्डा भनेको पहिला भनेको भ्रष्टाचारहरू न्यूनीकरण गर्ने, भ्रष्टाचार अन्त्य गर्नुपर्छ।
अनि तपाईँको एजेन्डा चाहिँ के छ? यो त समाजसेवी मन तपाईँको त बुझियो, एजेन्डा के छ?
हेर्नुहोस् है, शिक्षा स्वास्थ्य रोजगार भन्ने कुरा नैसर्गिक अधिकार जस्तो बनाउनुपर्छ। शिक्षा अनिवार्य सबैले पढ्न पाउनुपर्छ। शिक्षामा तपाईँको प्राइभेट स्कुलभन्दा गभर्मेन्ट स्कुल पढ्छु है, बुझ्नुभयो नि, त्यो अवस्था हामीले बनाउने हो, गभर्मेन्ट स्कुल पढ्ने अवस्था बनाउने हो। स्वास्थ्य जन्मिने साथै नैसर्गिक अधिकार बनाउनुपर्छ मान्छेको, उसले बाँच्न पाउने अधिकार राज्यले दिनुपर्छ है। र विज्ञहरू मान्छेको टोली राखेर एजुकेटेड मान्छेहरूलाई, पढ्न ध्यान दिमाग भएको मान्छेहरूलाई सरकारले त्यसलाई लगानी इन्भेस्ट गरेर विश्वविद्यालयहरूमा, अन्तर्राष्ट्रिय विश्वविद्यालयमा पढाएर विज्ञ मान्छेहरू बनाएर स्वदेशमा बनाउन ल्याउनुपर्छ। त्यति मात्रै होइन, कृषि क्रान्ति, कृषिलाई तपाईँको हामीले के गर्न सक्नुपर्छ भने नि, कृषि चाहिँ तपाईँको भूगोलको आधारमा व्यावसायिक कृषि हामीले सुरुवात गर्नुपर्छ।
सुरु गर्नु।
त्यो गाउँमा एकदम प्रख्यात जिल्ला हो, तर कस्तो छ भने प्राय मान्छेहरूले आत्मनिर्भर मात्रै गरेको छ।
धादिङ भनेको त कृषि उत्पादनको लागि त प्रख्यात जिल्ला होइन र?
उसले मुला त्यहीँ लाउँछ, काउली त्यहीँ लाउँछ, आलु त्यहीँ लाउँछ, गुन्द्रुक बनाउँछ, साग त्यहीँ लाउँछ, सबै गर्छ। बुझ्नुभयो नि के? त्यो त आत्मनिर्भर भयो, जीवन निर्वाहमुखी भयो।
जीवन निर्वाहमुखी
हामीले व्यवसायमुखी के भन्छ, त्यो सबै गाउँपालिकाभरि त्यहाँ के गर, काउली लगाऊ, आलु लगाऊ, मुला लगाऊ, हो, त्यो ल्याएर बेच।
उचित भाउ तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ केशवराजजी?
यस्तो छ अहिले। यही त सुन्नुहोस् न, उपभोक्ता यति मारमा परेको छ नि आज, तर बिचौलियाले गरेर हेर्नुहोस् यहाँ, बुझ्नुभयो नि? तरकारी फाल्नुपर्छ, गोलमेडा फाल्नुपर्छ किसानले, अब यो राज्यले लिनुपर्छ यो चिजहरू। राज्यले लिएर प्रशोधन गरेर राज्यले के सम्म गर्नुपर्छ कृषकलाई भने नि, मल बिउ दिने, मल पनि दिने, कीटनाशक औषधि पनि दिने, किन्ने बेला त्यो उसको खर्च र उसको आधारमा चाहिँ खरिद गरिदिनुपर्छ,
राज्यले किनिदिनुपर्छ।
राज्यले किनिदिनुपर्छ। हेर्नुहोस्, सुन्नु, यस्तो छ, सुन्नु न, देशवासीलाई मैले त के भनेको छु भने नि, पहिला धादिङको नौबिसे त्यो सिमेन्ट फ्याक्ट्री छ, त्यो सिमेन्ट फ्याक्ट्री भएको वरिपरि त त्यहाँ तरकारीको प्रशोधन केन्द्र बनाउनुपर्छ।
तपाईँ यो पहल गर्नुहुन्छ आफ्नो जिल्लावासीलाई या देशवासीलाई?
मुला, काउली, आलु, भेन्टा सबै सफा भएर, लसुन प्याज क्लियर भएर आउनुपर्छ काठमाडौँमा, प्याकेटिङ भएर आउनुपर्छ, रेट त्यहीँ टाँसिएर आउनुपर्छ, उपभोक्ताबाट सिधै सरकारले किन्नुपर्छ। यहाँ त के छ भन, उपभोक्ता किसान गरिरहेको छ, बिच व्यक्ति मान्छे यहाँ बजारमा छ, बिचौलिया गाडीमा लिएर कुदिएको छ, गएर उपभोक्ता ए भावै छैन, केही छैन, ल नलाने भनिदिन्छ। अर्को दुई तिनवटा थरीको उपभोक्ता छ फेरि, हेर्छ काउली बिके खत्तम भयो भनिदिन्छ, जुन सिजन आयो त्यो खत्तम भयो भनिदिन्छ। त्यही दिने किसानलाई, किसान बजार बुर्न आउँदैन। त्यही गोलमेडा भनौँ न, उहाँ चाहिँ तपाईँको चाहिँ 10 रुपियाँ 5 रुपियाँ किलो बेच्न पाएको छैन किसानले, बिचौलियाले किनेर ल्याउँछ त्यही 5 रुपियाँ 6 रुपियाँमा, यहाँ ल्याएर बिचौलियाले बेच्छ 50मा, अनि व्यापारीले बेच्छ कतिमा, 80मा।
अनि उपभोक्तालाई कति पर्छ?
किसान कहाँ गयो,
80 पर्छ।
उपभोक्ता कहाँ पुग्यो हेर्नुहोस् त। यस्तो खाडल छ कि यो सबै यो भ्रष्टाचार हो एक खालको।
यो अनि तपाईँको धादिङ जिल्लामा बढीभन्दा बढी तरकारी उत्पादन हुन्छ, तपाईँलाई थाहा छँदैछ। धादिङ जिल्ला छिमेकी जिल्ला, काठमाडौँको छिमेकी जिल्ला र कालीमाटीमा ठुलो मात्रामा ट्रकका ट्रक तरकारी आउँछ। तपाईँले त्यहाँको किसानको लागि कोल्ड स्टोर अथवा केही एउटा योजना बनाउनु भएको छ तपाईँले?
यस्तो छ, हामीले योजना त मैले अहिले भर्खर भने नि, कोल्ड स्टोर त महादेव विशेष त्यो सिमेन्ट त्यहाँ बनाउनु पर्छ क्या, त्यताबाट आएको सबै प्रशोधन गर्ने, मैले अहिले भर्खर भनेन, सबै निट एन्ड क्लिन सफा गर्ने, प्याकेजिङ गरेर अनि त्यो फ्रिजवाला गाडीमा काठमाडौँमा सप्लाई गर्ने, ल्याएर कोल्ड स्टोर राख्ने। अब तरकारी बजार जस्तो छ नि त्यो कालीमाटी तरकारी बजार, त्यहाँ त तरकारी बजार सबै भव्य ढङ्गको बनाउँछ, या बिल्डिङ बनाएर कोल्ड स्टोर नबिग्री। अहिले हेर्नु झ्याउ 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 यस्तो छ नि त्यो तरकारी बजार, यस्तो अस्तव्यस्त छ नि, भाउ त्यस्तै छ, कुइया पनि राखेको छ, नकुइया पनि राखेको छ, विषादी पनि त्यत्तिकै छ।
विषादी छ।
हेर्नुहोस्, यो सबै यो चाहिँ उपभोक्ता मार्ने राज्यको रणनीति भएर हो। हेर्नुहोस्, बुझ्नु भएको छ नि। कमसेकम हामीले के भनेको छ भने भूगोलको आधारमा त्यहाँको माटोलाई परीक्षण गरेर गाउँभरि नै त्यही गरेर, जस्तो कागती खेतीहरू सामान्य कुरा छ, कागती खेती, कागतीले के गर्नुपर्छ, एकचोटि रोपेपछि पानी बेला बेलामा हालेपछि पुग्यो, त्यसलाई उकेर लगाइदिनुपर्छ।
एउटा कागतीले सरी एक वर्षमा कति दिन्छ? 5000 दिन्छ। एक वर्ष एउटा बोट बढाएर 5000 दिन्छ।
एउटा बोट बराबर
100वटा बोट लगायो भने कति हुन्छ? 5 लाख हुन्छ।
5 लाख।
बुझ्नुभयो नि कि एउटा किसानले वर्षमा 5 लाख भने महिना कति पर्यो? त्यो कागती मात्रै भयो के? तपाईँ त्यो कागतीको बिचमा डालो के भन्छ, कुलो के भन्छ, आली जस्तो बनाएर घाँस रोपिदिनुहोस्। के रोपिदिनु अरे? घाँस।
घाँस,
त्यसपछि बोका पालन गर्नुहोस्, भैँसी पालन गरिदिनुहोस्।
भैँसी पालन, गाई पालन,
होइन न, अब बाख्रा पालन गर्ने कि भैँसी एउटा रोज्नुहोस्, फेरि झ्याउ झ्याउ नगर्नुहोस् त्यो पनि। बुझ्नुभयो नि? व्यावसायिक भने त्यो हो कि
अरबौँको खसी हामीले भारतबाट आयात गर्नुपर्छ भनेपछि अरबौँ पैसा भारतमा हामीले किन बुझाउने भने नि?
ल्याइरहेको छौँ। यो त सुन्नु न, बाख्राको कुरा मात्रै कुरा गर्नुहुन्छ तपाईँ, चामल हेर्नुहोस्, कागती हेर्नुहोस्, फुल हेर्नुहोस्, सबै।
कागती त 6 महिनाभन्दा 8 महिना 10 महिना भारतबाट आउँछ के अरे।
अनि तपाईँले यस्तो देख्नु भएको छ हाम्रो देश कागती नफल्ने देश हो? हेर्नुहोस् त,
पहाडी इलाकामा त कागती कागती नि र ट्रम्पमै
ती फल्छ फल्छ छोडिदिनु न, फुल आउँछ। गाउँमा बाँझो बारी बनाएको छ, कृषिलाई कृषि के भने अभिमुखीकरण छैन होइन? र मान्छेलाई राजनीति गर्नेले के गर्छ, विदेश जाऊ भन्ने बाध्य बनाएको छ। चुनाव जितेपछि म तँलाई विदेश पठाइदिन्छु, यही हो हामीसँग एजेन्डा छ।
तपाईँसँग एजेन्डा छ। तपाईँलाई चुनाव जिताएपछि त्यहाँका किसानले, जनताले, नागरिकले, सबै पेसाकर्मीले चयनसँग अथवा आफूले मागेको जिन्दगी भोग्न पाउँछन्।
यस्तो हुन्छ, मैले सुन्नु मैले चुनाव जिते त्यो गाउँपालिकाभरिको मान्छेलाई रिसर्च राख्छु, कृषि विज्ञ रिसर्च राख्छु मैले।
अनि कृषि मात्रै होइन, अरू अरू पेसाकर्मीलाई पनि तपाईँले न्याय गर्नुहुन्छ।
सुन्नु अरू सबैलाई न्याय गरिन्छ हेर्नुहोस् हामीले, कसैलाई पनि तपाईँको शिक्षाको विषयमा हामी त्यसरी नै गर्छौँ। शिक्षालाई कसरी प्रभावकारी बनाउनुपर्छ, शिक्षा नीति कसरी चेन्ज गर्नुपर्छ, यो आइटीको युगमा शिक्षा नीति योले हुन्छ, त्यो शिक्षा नीतिको विषयमा हामी ठुलो छलफल र बहस गर्छौँ। हेर्नुहोस् तपाईँको एउटा कुरो, देशमा रहेको पानीको विषयमा मैले अस्ति पनि कुरो गरेँ, बुढी गण्डकी हेर्नुहोस् त, राष्ट्रिय गौरवको आयोजना तुरुन्तै लागू गर्नुपर्छ, तुरुन्तै भने। अनि यो देशमा फेरि त्यो चाहिँ त्यो बुढी गण्डकी आयोजना भएपछि त्यो अब नेपाल सरकारी निजामती कर्मचारीमा भएको छ नि, त्यो चाहिँ राजनीतिकरण, त्यो ट्रेड युनियन के निजामती कर्मचारी तुरुन्तै खारेज भनेपछि अब सुन्नुहोस् न, विकास, किनभने कर्मचारीले, नेपाल सरकारको कर्मचारीले पोलिटिक्स गर्ने होइन, राष्ट्रको बनेको नीतिलाई क्रियान्वयन गर्ने हो, जनताको सेवक बन्ने हो, हाकिम बन्ने होइन नि।
ट्रेड युनियन
जनताले कर तिरेको पैसाले तलब खाछ, विदेशमा गएको श्रमिकहरूले रेमिटेन्स पठाएकोले उसले तलब खाएको छ, तर उसले के गरिदिन्छ, हाकिम बनिदिन्छ, अल्झाइदिन्छ, घुस खान्छ, दुःख दिन्छ होइन।
अल्झाइदिन्छ मान्छेलाई, दुःख दिन्छ।
यस्तो नीति चेन्ज गर्नुपर्छ। कर्मचारीले स्टेट हेर्नुहोस् है, राष्ट्र बन्नलाई तपाईँलाई जापानले कति दुःख गराएको थियो भन्नुहोस् त, दोस्रो विश्वयुद्धपछि घाँस नउम्री ठाउँमा आज बगैँचा बनाइदिएछ, गरेको छ। जापानिज भनेपछि उनीहरूको भित्र मनमा राखेको छ, छैन भन्नुहोस् त। र काम भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण काम हो भनेको छ। I love जब भन्छ उनीहरूले, बुझ्नु भएन कि? अरू कुरा के पनि हुँदैन, जब नभए खाना पाइन्न, त्यहाँको नीति नै त्यो छ। हाम्रो सरकारले पनि 18 वर्षसम्म काम गराउनु के भन्छ, निःशुल्क शिक्षा स्वास्थ्य रोजगार दिनुपर्छ, त्यसपछि रोजगार सिर्जना गर्नुपर्छ, चाहे कृषि काम गर, चाहे चाहिँ फ्याक्ट्रीमा काम गर, यो सबै चिज गरेर देश किन समुन्नत बन्दैन? अर्को कुरा थाहा छ, सबभन्दा महत्त्वपूर्ण कुरा पर्यटन। नेपाल जस्तो देश पर्यटकको लागि सम्भाग पुगेको देश, विश्वको सर्वोच्च शिखर भएको देश, विश्वको के विश्वको सर्वोच्च शिखर भएको देशलाई अर्को पहाड मात्रै होइन, तिलिचो ताल हेर्नुहोस् तपाईँको माथि सबभन्दा टपमा भएको ताल।
विश्वको अग्लो पहाड। तपाईँ धादिङको स्पेसल के छ त्यहाँ पर्यटक स्थल?
हाम्रो पर्यटकीय स्थल तपाईँको रुबी भ्याली छ, रुबी भ्याली छ।
रुबी भ्याली
रुबी भ्याली भनेको हिमाल नजिकै हो। धादिङ त तपाईँको त पर्यटकको त सम्मानै सम्मान खाने भएको देश हो। तपाईँको सुन्नु न, यदि तपाईँको राम्रो काम गर्न सक्यो भने यता चाहिँ तपाईँको नीलकण्ठ माथाको डाँडो, त्यो 11को डाँडो र पारिपट्टि गङ्गा जमुनाको डाँडो लामो, विश्वकै सबैभन्दा अल्को र लामो पुल पनि बनाउन सकिन्छ।
जिल्ला
लगभग तलबाट माथि दुईवटा डाँडाखेरि तलबाट माथिसम्मको तपाईँको हेर्नु छ भने लगभग 20,000 फिट माथि होला धन्यवाद।
2000 डाँडा जोड्दाखेरि
त्यति मेरो अनुमानमा के त्यहाँ कति भने 13,000 फिट, त्यो भनेपछि झन् झन् 20,000 छ त्यो खोलाबाट माथिको रेन्ज। त्यस्तो हाइटमा पुल बनाउँदा विश्वमा के हुन्छ?
दुईवटा पहाड ट्याक्कै जोडिदिने, गङ्गा जमुना।
दुईवटा दुईवटा पहाड गङ्गा जमुना, त्यो चाहिँ हेर्नुहोस् त, गङ्गा जमुना भनेको गङ्गा जमुना यसै आफै त्यो धार्मिक त गङ्गा जमुना त हेर्नुहोस् नेपालको प्रख्यात हो त्यो।
फेरि त्यो धार्मिक पनि हुन्छ।
हर हर महादेव भनेपछि आफै पानी आउँछ अरे भन्ने त्यत्रो धर्म विश्वास भएको देश हो, ठाउँ हो त्यो ठाउँ। हेर्नुहोस् है, रुबी भ्याली तपाईँको यस्तो बस्ती छ त्यहाँ, पुरै चाहिँ तपाईँको जनजाति हिमालको काखमा बसेको त्यहाँ हेर्नुहोस्, त्यहाँको चाहिँ तपाईँको आलु हेर्नुहोस्, त्यहाँको फाफरहरू हेर्नुहोस्, त्यहाँको यस्तो राम्रो देशलाई हेर्नुहोस् है, यस्तो राम्रो जिल्लालाई तपाईँको चाहिँ अहिले पुरै चाहिँ गाडी पनि जान नसक्ने बनाएको छ।
हिमालको काखमा नाम्चे बजार जस्तै जिल्लालाई
कसरी जान्छ गाडी?
त्यहाँको पोलिटिसियनले त्यस्तो गर्यो है,
गाडी कसरी जान्छ भन्नुहोस् न?
कसरी जान्छ?
5 करोड गाडी ठेक्का पारिदिन्छ, ठेक्का पार्नेलाई 25% दिनु परेको परेन, 15% स्थानीयको त्यो पाखरो देखाउनेले गरिहाल्छन्, ठेकदारले खान परिगयो, काम गर्नेहरूले पोखेको चिज पनि त्यहीँ जान परिगयो, कहाँबाट विकास हुन्छ? अनि मिलाउने 5जना कागज गरेर एउटाले अस्ति भन्दै हुनुहुन्थ्यो कि नेपालको गिट्टी बालुवा काङ्ग्रेस, एमाले, माओवादी, राप्रा जति पार्टीका नेताहरू छन् सर्वदलीय बैठक, सर्वदलीय बैठकबाट के गर्ने, 5 टिप ल्याएको छ भने 50 टिप भन्ने साइन गर्ने सक्यो। यस्तो खालको देश पनि तपाईँ भन्छ सबै अन्त्य गर्नुपर्छ, हामी गर्न सक्छौँ।
तपाईँ त्यो गन्ती गर्न तयार हुनुहुन्छ? तर तपाईँहरूलाई धक्का भयो नि त, कुलमान, बालेन, रवि मध्येको यो तीन भाइको समीकरण चाहिँ 12 दिनमै टुट्यो, कारण के हो?
होइन, मैले सुन न,
को भयो घमण्डी, को झुक्न खोजेन?
यो अलिकति
ठ्याक्कै भन्नुहोस् त, कुरा त्यहाँ जोडौँ हामी।
अलिकति घमण्डी त हामी घमण्डी छँदै छैनौँ। हिजो उहाँको सभापतिलाई जुन ढङ्गले चाहिँ उहाँको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो उहाँसँग र रवि लामिछाने गरेको एग्रिमेन्ट नै पालना गर्ने हो नि त। पछि आएर हेरफेर गर्नु भने त को हो त हेरफेर गर्ने? एउटा त्यो। तैपनि हामीलाई आशा टुटेको छैन, उहाँ यहाँ आउनुको विकल्प छैन। त्यो चुनावी तालमेल होइन है, म चाहिँ चुनावी तालमेललाई मान्दिनँ, तर के चाहिँ तालमेल मान्छु भने एकताकै, किनभने भिजन एउटै छ, मिसन एउटै छ, भ्रष्टाचार अन्त्य गर्ने, देशलाई सुशासन गर्दै समृद्धितिर लाने, एउटै मिसन र उद्देश्य भइसकेपछि यहाँ बात र उसले रोकेको छैन क्या। हामीले त भन्छ राष्ट्रवाद हुनु पर्यो, यहाँ कुनै वाद होइन यो, बुझ्नु भनेको। तसर्थ
तर तीन भाइको समीकरण टिकेन नि, रासपालाई धक्का भयो है।
यो यस्तो छ, तिन भाइको रासपालाई त्यसरी धक्का भएको त म भन्दिनँ, तर केही चाहिँ अलिकति हामीलाई पनि असजिलो महसुस भएको छ।
अनि तपाईँहरूले चाहिँ
सुन्नु न, सबैभन्दा असजिलो महसुस त किन भएको छ भने कुलमान जस्तो मान्छे यो देशलाई चाहिन्थ्यो होइन, तर उहाँले छोड्नु भएपछि उहाँ न त घरको न घाटको हुनुहुन्छ।
घरको र घाटको हुनुभयो कसले
अब के गर्नुहुन्छ भन्नु ल, 5 सिट, सुन्नु न, देशभरिबाट 5 सिटले के गर्नुहुन्छ भन्नुहोस् न एउटा। दोस्रो कुरा चाहिँ अब मैले यो अलि भन्दिनँ, यो अलि नमिलेन मेरो मनमा आएका कुराहरू म भनिनँ, मैले सरी यसको लागि तपाईँलाई सरी भने, किनभने दोस्रो कुरा उहाँले राष्ट्रलाई समुन्नत मेरो योगदान दिनुपर्छ भने तुरुन्तै बालन हाम्रो रवि लामिछानेसँग मिलेर भेटेर अगाडि बढ्नुपर्छ, यसको विकल्पै छैन।
के कुरा?
को मान्छे रोने, को कराउने, उहाँको त पार्टीका केन्द्रीय सदस्य रोएर कराए अरे, हामीले के गर्ने त भन्नुहोस् न, हामीले चाहिँ गर्ने के त होइन? उहाँहरू ल्याएर आएर वास्ता चाहिँ त्यो भनेको छ, केन्द्रीय सदस्य त्यो, हामीले चाहिँ हामी रुने नरुने, राष्ट्र बनाउने हो भने नरुने।
अनि 12 दिनको रासपासँगको यात्रामा उहाँले प्रेस मिट गरेर के भनिदिनु भयो भने हामी अलगियौँ, हामी विग्रहमा गयौँ र भनेर चाहिँ तपाईँको रासपाको नाली बेली सबै गोप्य कुरा के के कुरा सब पर्दाफास गरिदिनु भयो उहाँले क्या।
अब यस्तो छ, खास त्यसले के पनि फरक पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी सुन्नु न,
अझ उहाँका समर्थकहरूले त सहकारी ठगसँग हाम्रो सहकार्य कसरी हुन्थ्यो, हुनु पर्दैन थियो र भएन पनि भनेर खुसी बनाइरहेका छन् त।
सहकारी ठग उहाँहरूले भन्ने होइन, हामीले पनि त्यसरी कुलमानको विषयमा बोल्न पर्यो भने, रविजीले नि बोल्न पर्यो भने झन् कहाँ पुग्ला। हामी उहाँहरूलाई बोल्दा हामी पोलिटिसियन मान्छे हो, पोलिटिक्समा सबै चिज सम्भावना हुन्छ होइन भन्नुहोस् न, सबै चिज सम्भावना हुन्छ भने तपाईँ
चाहिँ मिल्न पनि सक्छ, तर कार्यकर्ताहरूले चाहिँ मुखै फोडेर गाली गरिसकेका छन् त।
हामी सुन्नु, जसले गाली गरे पनि हाम्रो त्यो कार्यकर्ताले त के के भन्छन् भन्छन्, उसको स्वार्थ परेन। तर हाम्रो भनाइ के भने काङ्ग्रेस, एमाले, माओवादीसँग हाम्रो एकता हुँदैन, कुनै पनि हालतमा हुँदैन। किनभने उहाँहरूको कुहिसकेको छ, कुहिसकेको मात्रै छैन, त्यो गनाइ पनि सकेको छ। त्यो गनाएको ठाउँबाट अब त्यो भनौँ न राम्रो सुगन्ध फुल फुल्नलाई त टाइम लाग्छ उहाँहरूलाई है। तसर्थ यो छ। अलिकति खतराको विषय चाहिँ तपाईँलाई के लाग्छ भने मलाई अहिले पछिल्लो चरण चुनावको गराउने हो कि नगराउने हो? अहिले काङ्ग्रेसको विशेष महाधिवेशन भइरहेछ, यो चान्चुने खेलमा भएको छैन मेरो बुझाइमा है। म गलत छैन भने यो पुरा रणनीतिक पाराले अगाडि बढिरहेको छ काङ्ग्रेसको।
काङ्ग्रेसको।
अब यिनले अब हेर्नुहोस् न, काङ्ग्रेसको अब भोलिबाट त सभापति त उभाएर आउने होला, एकछिन टाउको त बेच्छन् यिनले, अब भावी प्रधानमन्त्री को त गगन थापा भनेर है। तर उहाँको पनि अब खैर छैन। त्यही कारणले गर्दाखेरि उहाँहरू अलिकति त्यो छ, एमाले आफै भागिराखेको छ जनतादेखि, बालेन शाह त्यहाँबाट जाने भनेर बोलिदियो भने त सक्यो।
अनि बालेन शाहले बोलिसक्नु भयो त, कुरा त्यहीबाट सुरु गरे होइन हामीले,
अनि सुन्नु न, अनि त्यसपछि त मैले के भने त उहाँ त अब त चुनाव नगराउने पक्षमा केपी ओली कुद्छ, किनभने होइन न, मैले त तपाईँलाई एउटा कुरो भनिदिउँ नि, देश कहाँ जान्छ छोडिदिनु सबैभन्दा ठुलो कुरा है।
किनकि हार्ने समान भएर हो, जोखिम भएर हो।
प्रचण्ड बाठा लड्नुपर्छ, छोडिमले लड्नुपर्छ,
प्रचण्डसँग छोडिङ वागले।
सँग लग्नुपर्छ।
अब केपी ओलीसँग बालेन अगाडि बढिसकेपछि यो त लाभै लागिहाल्छ नि फेरि।
अनि सुन्नु न, अनि त्यहाँबाट चाहिँ शेरबहादुरसँग हाम्रो रविजी लड्नुपर्छ, अझ
डडेलधुरा गएर, डडेलधुरा गएर सिधै
वार्की पार गर्ने हो के भन्नु, डडेलधुरा गएर देश अब हामी बनाउँछौँ। जनताको कर तिरेको खर्बौँ पैसा जलेको छ नि, त्यो पैसाको हामी हिसाब किताब गर्न आएको हो भन्नुपर्छ, बुझ्नुभयो नि।
त्यो हिम्मत र साहस राख्नुपर्छ रवि लामिछाने। म त त्यो भन्ने मान्छे। अनि त्यसपछि हाम्रो सुन्नु न, डिबी अर्यालजी छ नि, गगनसँग लड्न सक्नुपर्छ।
अनि बालेन केपी शर्मासँग उठ्ने भइसकेपछि त सक्नुहुन्छ, लड्नुहुन्छ।
ए तपाईँको
अनि बालेन जतिको यो हिम्मत कसले गर्छ क्या राष्ट्रसभामा भनेको क्या मैले चाहिँ।
सबैले गर्छ। मैले भनेको छु, म एउटा साधारण कार्यकर्ता होइन, म त नेतै हो त्यहाँ।
तपाईँ टिकट दिएपछि हुन्छ, तपाईँ उठ्नुहुन्छ,
म मजाले उठ्छु। अहिले भर्खर तपाईँलाई ल फोन हान्नुहोस् गर्नुहोस्, जोसँग पनि जहाँसँग पनि मलाई हार्नु र जित्न पर्छ।
तपाईँ जोसँग पनि उठ्नुहुन्छ,
मैले हारेन, हार्दिनँ, त्यहाँको जनताले हार्छन् यदि मैले मत पाइनँ भने। म त्यो जनतालाई कन्भिन्स गर्न, सुन, त्यो कन्भिन्स गर्ने ल्याकत राख्छु केशव।
तपाईँले त्यो साहस देखाउनुहुन्छ। तर खोइ त रविले देखाएको खोइ, स्वर्णिमले देखाएको खोइ, हरि ढकालले देखाएको खोइ, तुलसीमाले सोभिताले देखाएको खोइ त।
अब सबैले देखाइराख्नु भएको छ। सकभर के हुँदो रहेछ भने सुन एकछिन, बालेन चाहिँ अहिलेसम्म कहीँ पनि नउठ्या भएर उहाँले त्यो आँट गर्नु स्वाभाविकै हो।
अनि बालेनको आँट हेर्नु त, बालेनको आँट हेर्नुहोस् तपाईँ एकचोटि।
तर पहिला रवि लामिछाने चितवन दुईबाट उठिसकेपछि के हुँदो रहेछ, त्यहाँको जनता फेरि त्यहीँ आऊ, अन्त गएछ भने खबरदार भन्दा रहेछ। हेर्नुहोस् है, समस्या त्यो भएर हो कि त्यो जुन ठाउँमा फेरि खोज्दो रहेछ
ए आफ्नो ठाउँले फेरि खोज्दो रहेछ, जिताएर पठाएको काम फेरि आउनुपर्छ भन्दो रहेछ।
फेरि आऊ, किनभने उनीहरूले 5 वर्ष चलाउन पाएन, राज्य गर्न पाएन, राज्य सञ्चालन गर्न पाएन, हो कि भन्नुहोस् न। त्यस हिसाबले फेरि त्यहीँबाट आऊ प्लिज भन्दो रहेछ। हेर्नुहोस्, त्यो त हाम्रो पार्टीभित्र आन्तरिक रूपमा त बडो समस्या पऱ्यो, नत्र सबै ठाउँ जाने मान्छे हो। तर बालेन शाह चाहिँ पहिला टेस्टेड कहीँ पनि उठ्या थिएन, that's why त्यहाँ जाने भनेको है। केशव अधिकारी पनि उठ्या थिएन। त्यस कारणले मलाई पार्टीले आग्रह गर्छु
ए सुरुमा चाहिँ जहाँ पनि जान सकिन्छ, जान सकिन्छ, फ्रेस म्यान्डेट लिन सकिन्छ, फ्रेस, एकदम फ्रेस।
जान सकिन्छ, जान सकिन्छ। ल महेश बस्नेतसँग लगाइदियोस् मलाई, म त्यहाँ लडिदिन्छु।
महेश बस्नेतसँग केशव राज अधिकारी भिड्न सक्नुहुन्छ तपाईँ,
जोसँग पनि किन म त्यति हिम्मत राख्छु आफूलाई, म जोसँग पनि लड्छु, किनभने म राष्ट्र राष्ट्रियता गर्ने हो, एउटा व्यक्तिको लागि बेसिसको लागि होइन, एउटा उसको पार्टीको लागि मात्रै होइन। त्यस्तो मान्छे बन्नुपर्छ कि अब हेर्नुहोस्, कसैलाई कसैलाई छुट छैन अब यहाँ।
सबैले आँट गर्नुपर्छ। त्यसो भए पुराना राजनीतिक दलहरूको विरासत भत्काउनलाई रासपाले भेटरान भेटरान नेताहरू, पुराना भनिएका नेताहरूसँग लड्नुपर्छ त्यसो भए
अनटेस्टेड मान्छेहरू जानुपर्छ त्यहाँ, पहिला कहीँ नउठेका मान्छेहरू।
ठ्याक्कै। अनि उठेका मान्छे जाँदा नि के बिग्रिन्छ र, त्यो आँट हुनु पऱ्यो नि।
होइन त्यस्तो होइन, उठेका मान्छेहरू सबै ठाउँ जान सक्छ। त्यहाँको जनताले फेरि पनि यहीँ आइदियो भनेर रिकल गरेपछि के गर्छ?
त जनताको कुरा छोड्नुहोस् न, देशकै जनता खुसी हुने खण्डमा चाहिँ आफ्नो ठाउँको जनता कुरा गरेर हुन्छ?
होइन सुन, मैले तपाईँलाई सुन्नु सुन्नु सबैभन्दा पहिला सुन्नुहोस् न, सबैभन्दा पहिला जनता जनार्दन हो, जनताको अभिलाषा सुन्नुहोस् न, ठिक छ।
अनि आफ्नो ठाउँको मात्रै जनतालाई त फकाउन सकिन्छ नि, आफ्नै घर भएको ठाउँमा मान्छेलाई।
रविजीलाई चितवनबाट जिताएको रविको घरबाट ठाउँ हो र त्यो
घर भएको ठाउँ त होइन, माया गरेको ठाउँ हो।
माया गरेको ठाउँ हो नि, देशकै जनताले माया गरेको छैन रविलाई, छैन छैन भन्नुहोस् न। सारा आज चाहिँ तपाईँको
अनि त्यहाँको जनतालाई थमथम्याएर मैले जित्नु देशले जित्नु हो भन्दै फकाएर चाहिँ यो देशका जनतालाई खुसी दिने यात्रामा डडेलधुरामा गए हुँदैन भने
यस्तो छ, होइन त्यहाँ गए त हुने हो, मैले होइन बहाना होइन नि, त्यो सत्य र तथ्य यथार्थ पनि बुझ्नु पऱ्यो नि।
जनताले मलाई छोड्दैन भनेर बहाना गरेर हुन्छ? के हो त्यो?
त्यहाँको जनताले रविजीलाई त पुनर्जीवन दिएको छ, किन भन्नुहोस् न, नत्र सरकारले पहिल्यै उहाँलाई चाहिँ तपाईँको कारावासको कुरा गरिसकेका थिए। आम जनता उठे त जुरुक्क उठे रविको विषयमा, किनभने रवि निष्पक्ष छ, ऊ चितवनले बचाएको छ, चितवनले माया दिएको छ, चितवनलाई बिर्सनुहुन्न रविले, चितवनलाई स्वर्ग जस्तो भूमि बनाउनु पर्छ चितवनलाई, बुझ्नुभयो नि कि?
चितवनले बचायो, माया दियो,
किनभने फेरि हामी सिङ्गो देशलाई बनाउने हो, तर फेरि पनि एउटा विशेष हुन्छ नि त। जस्तो काठमाडौँ विश्व, अब काठमाडौँ त तपाईँको यो त स्वर्गै हो, कुन कुन आधार यहाँको हावापानी हेर्नु स्वर्ग, अहिले बालेनले सफा बनाइदिएर त्यो अर्को स्वर्ग भइरहेछ, अझै सफा गर्न बाँकी छन्, यहाँ काम गर्ने देखेका छन् यिनले, होइन भन्नुहोस् न।
आफ्नो ठाउँमा
आएको चाहिँ तपाईँको काम राम्रोसँग नगर्ने, बैठकमा बोल्न नदिने, निर्वाचित जननिर्वाचित नेताहरूलाई त्यस्तो गरिदिएको, माइक काटिदिने, होइन भन्नु, बत्ती उ गरिदिने, यो सबै चिजहरू हामीले जनताले बुझेका छन्।
माइक काटिदिने,
तसर्थ अब जनता सचेत छन्।
पार्टीले टिकट दियो भने तपाईँ महेश बस्नेतसँग भिडन्त गर्न तयार हो? ठ्याक्कै भन्नुहोस्,
मैले यति भने नि, जुनसुकै ठाउँबाट जुनसुकै कुनाबाट यहाँ मान्छे छैन त्यहाँ जा भने म जान तयार छु, भिड्न तयार छु।
भिड्न तयार, जित्न पनि तयार।
तर मैले निर्वाचनलाई चाहिँ तपाईँको धादिङ 2बाट चाहिँ मैले हालेको छु। म विकास समृद्धिको लागि एउटा संवाहक व्यक्ति हो। म हिजो काङ्ग्रेस एमाले गरेका, माओवादीले गरेका धादिङ जिल्लामा पनि अकुत सम्पत्तिहरू कमाएका त्यहाँका नेताहरू छन्, तिनका सम्पत्ति छानबिन गर्छु म, तिनका आय स्रोत के थिए त्यो हेर्छु म, र राष्ट्रियकरण गरेर धादिङको नेता धादिङको जनतालाई देखाइदिन्छु।
Thank you so much.
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।